शुभ नाम के पर्यो?
दिलबहादुर हजुर।
अनि कहाँ बस्नुहुन्छ?
म यहीँ हो।
कति वर्ष भयो तामागीमा तपाईँ बस्नु?
म 69 वर्ष भयो हजुर।
हजुर। ए, जन्मेको 69 वर्ष हो, जन्मेकै तामागीमा हो?
हजुर।
ओहो ओहो, भनेपछि हाम्रो होमबहादुर दाइहरूको दोवालो रहेछ क्या?
हजुर।
हो, दोवालो हो।
होमबहादुर र म दमल हो।
मलाई शङ्का लागिरहेको थियो, त्यस्तै होला जस्तो लागिरहेको थियो है। भनेपछि तपाईँ त पहिल्यैदेखि यहीँ तामागी, कतितिर जानु भएन विदेशतिर?
गएको छैन हजुर।
यहीँ सधैँ है?
सधैँ।
ओहो, ल ल ल, खुसी लाग्यो है तपाईँलाई होइन? तामागी राम्रो छ, जे होस् तामागीलाई हेरिदिनु भएको धेरै धेरै धन्यवाद। अनि यहाँको परिचय?
मेरो नाम धनराज हजुर।
अनि तपाईँ पनि यहीँ तामागी जन्मेको हो?
मेरो होइन हजुर, तालेमराङ हजुर।
तालेपरङबाट आउनुभएको? ए, कहिले आउनुभएको नि यहाँ तालेपरङबाट?
होइन, म उहाँबाट काममा।
ए, काममा आउनुभएको। तालेपरङ कहाँ हो? नाम त निकै सुनेको थिएँ।
मेरो नाम धनराज।
होइन, तालेपरङ भन्ने कहाँ हो भनेको क्या?
यो त्यहाँबाट छ नि, यो भदौको त्यहाँबाट माथिको त्यहीँ माथिको गाउँ।
अँ, ए, त्यहाँ हो। कति राम्रो छ नाम छ क्या तालेपरङ भन्ने, खुब मनपर्छ। ए, उहाँबाट यहाँ काम गर्न आउनुभएको?
सधैँ।
डेली बिहान आउनुहुन्छ?
हजुर, अहिले 5-6 वर्ष भइसक्यो। त्यो घर बनाइयो, यो घर बनाइयो, यो घर बनाइयो, 5-7 वर्ष।
तपाईँले बनाउनु भएको?
हजुर, हामी सबैले बनाएको।
ए हो। तपाईँ केमा विशेषता गर्नुहुन्छ, के गर्नुहुन्छ तपाईँ? खास स्पेसल के हो तपाईँको काम?
काम यही ढुङ्गा गाह्रो साह्रो लाउने, काठै काट्ने हजुर।
गाह्रो लाउने, छाना लाउने? ल ल ल ल, काठै काट्ने। ल, खुसी लाग्यो। तपाईँ दुईजना भेट्यो। तपाईँ?
म पनि हो हिजोदेखि आएको के अरे यहाँ।
कुन गाउँको तपाईँ?
म भदौरी।
भाँडाठिक?
भदौरी।
ए, भदौरीको हो। ए ल ल ल ल, बिहान बिहान आउनुहुन्छ अनि बेलुका फर्किनुहुन्छ। नाम के पऱ्यो नि?
लालबहादुर।
लालबहादुर हो। कति वर्ष पुग्यो?
42।
22 वर्ष?
42।
42। ल ल, बिहा गर्नुभएको छ, नानी के के छन्?
सबै भयो, छोराछोरी नाति नातिना देखिसक्यो।
हो र? ल ल, बधाई छ तपाईँलाई है त, खुसी लाग्यो। ल नमस्कार है त।
नमस्कार। र मेरो नाम प्रेमलाल सुनार।
हजुर।
भदौरी तामागी वडा नम्बर 3।
हजुर।
अहिले त लेखनाथ नगरपालिका।
पोखरा नगरपालिका, महानगरपालिका।
अब अरू त खासै केही छैन नयाँ खबरहरू त। अहिले अब हाम्रो तमाकीमा यस्तै 5-7 घर हुनुहुन्छ, अलिकति बढेका छन्।
7 घर छ भन्ने सुनेको थिएँ मैले, ठिकै हो।
अहिले मान्छे त अब वास्तवमा
मान्छे कति जान्छन्? अघि 20 जना भनेर भने मलाई गाउँमा।
परिवारहरू सबै गर्दा त छ त्यो त।
20 जना जति छ भने गर्दा रमाइलो रहेछ तामागी।
अहिले रमाइलो भएछ।
एकदम तपाईँहरूलाई बधाई छ, खुस। बरु उहाँ कुदबी डाँडामा कोही पनि छैन भन्यो।
आउनुभएकोलाई पनि एकदम हामी स्वागत गर्न चाहन्छु। अब वास्तवमा बाबुलाई चिने, हजुरलाई त अलिक परिचय गर्नु।
मलाई त अब चिन्दै गर्नुहुन्छ।
हजुर।
कुहिरो डाँडा त उहाँ कुहिरो डाँडा भन्दा मैले अघि कुदबी डाँडा भनेको, कुहिरो डाँडामा कोही पनि छैन भन्छ अघि।
डाँडा त कोही पनि छैन।
मैले उहाँ तल ठुला खेतमा मान्छेहरू भेटेको थिएँ, सबै ठुला खेतमा गएर कोही घरै किनेर बस्छन्, कोही डेरै गरेर बसिरहेको छौँ, हामी यहीँ बसिरहेको छौँ भनेर सबैलाई भेटेको थिएँ मैले अघि।
तर अब गाउँघरका हुन्छ भनेका छन् के अरे भन्नलाई।
मलाई भन्दैछु ल तपाईँहरू के हो, ल गरिदिनुहोस् न तामागीलाई केही, ताकि हामी पनि गाउँ तामागी गएर बस्न सकौँ भनेर उहाँले भन्नुभएको थियो।
त्यो जायजै होला सर।
हजुर, कुरा।
किनभने यहाँ स्कुलको अलिकति अभावले गर्दा नि सरेका हुन् के अरे।
हजुर हजुर।
तर अब यहाँ स्कुल अलिकति मान्छे भरियो भने अब यहाँ प्राइमेरी स्कुल अब उड्यो भनौँ, अब विद्यार्थी नै भए त उड्ने भयो।
हजुर।
तर फेरि अझै विद्यार्थी 10-15 जना भयो भने फेरि स्कुल तै पनि चालु हुन्छ कि भन्ने आशा नै गर्दैछौँ के अरे।
गुड गुड गुड। हो, अरू के छ अहिले हालैको तपाईँहरूको?
अरू त अरू त ठिकै छ सर।
दुःख सुख? तपाईँहरू रमाइराख्नु भएको छ होइन यहाँ?
अब हेमबहादुर सरले जागिर दिनुभएको छ, तामागीको नाम राख्नु भएको छ।
हो हो हो।
त्यो भएपछि अब सब ठिक छ। हो, म्युजियम बनाउनु भयो।
हो नि, म्युजियम अहिले बाटो चौडाउँदो गर्दै हुनुहुन्छ।
माथि एउटा कटेर बनाउँदै देवथान मुनि जानुभयो होला।
म गइएन।
माया भन्नेमा एउटा कटेर बनाउँदैछन्, गाउँ थप्दैछन् बिचरा उनको। र हजुर।
है? अच्छा अच्छा। अनि कति साले हो नि तपाईँ?
म 17 साले हजुर।
17 साले। तपाईँ?
उनी 19 साले।
19 साले। ल ल, ठिक छ। ल, अरू यहाँ पानी भनौँ खानेपानीको त कुनै दुःख छैन?
खानेपानी त पर्छ त सर, दुईवटा मुहान छ, एउटा जलजला एउटा निहालेको, राम्रै छ।
राम्रो
अरू व्यवस्था त तमाकीमा राम्रै छ।
राम्रै छ, ठिक छ। हावापानी एकदम राम्रो छ। तपाईँहरू त अब एकदमै भाग्यमानी हो, यसरी गाउँमा है यस्तो मजाको स्वच्छ वातावरणमा स्वच्छ पानी खाएर बाँच्न पाउनु भने एकदम राम्रो खुसीको कुरा।
अब सबैले त्यही नै भन्छ।
गर्दा तपाईँहरू खुसी हुनुपर्छ। बधाई छ।
आशीर्वादले गर्दाखेरि सबैले काम पनि पाउनु भएको छ। हामी सबै पनि अब
उनको आयु अझै प्रमाण लामो होस्, यो गाउँलाई उज्यालो अझै हुन्छ।
गुड गुड, एकदम राम्रो कुरा। ल ल, उहाँलाई म समाचार पुऱ्याइदिन्छु यही भिडियोको मार्फत उहाँलाई।
लामो आयु होस् हाम्रो कान्छा बाबुको, एकदम हामी खुसीसित अझै पनि बस्न पाऊँ, अझै पनि बसिराखेकै छौँ हामी।
एकदम सबैले काम पाइराखेका छन्।
अब सालमा 10-12 जनाले 2-4 लाख नभएको 52 सालदेखि यता जम्मैले जागिर दिए सानो तिनो क्या आएका छौँ। अब सबैले उहाँले जस्तो गरेको भए झन् अब कति हुन्थ्यो होला।
एकदम राम्रो। कति हुन्थ्यो, कति हुन्थ्यो।
त्यही जस्तो अब उहाँको सिकाइले गर्दा गरून् सबैले होइन, त्यही भन्न चाहन्छु र मेरो दुई शब्द यहीँ।
हो ल धन्यवाद छ है त, फेरि भेटौँला।
हवस् सर।
तपाईँलाई नाच्न आउँछ?
हजुर।
नाच्न आउँछ? एकचोटि फलक्क नाचिदिनुहोस् त ल। फुलसँग क्या, गुराँसको फुलसँग? आउँदैन? ल भयो, ठिकै छ। मलाई त त्यति तपाईँको हाँसो टिप्न मन लाग्यो कि। ल भयो, त्यो गीत गाउनुहोस् ल।
म त जान्दिनँ।
ल भन्नुहोस्, तपाईँले भन्नुहोस्, तामाङको गीत गाउनुहोस्।
तपाईँ खै यादै न बिर्सियो।
ठाडे भएको।
अरे त्यति स्वर राम्रो छैन।
सालको पात टपरी, सालको पात टपरी हुने हेबरै नहुने सल्लैको, भन्नुहोस् त। सालको पात टपरी हुने हेबरै नहुने सल्लैको, तिम्रो माया कति छ कति हेबरै नलाउ पछि हल्लैको, सालको पात टपरी हुने हेबरै नहुने सल्लैको, तिम्रो माया कति छ कति हेबरै नलाउ पछि हल्लैको। Thank you. यो तपाईँहरूको भिडियो चाहिँ आउँछ है भोलि पर्सि, हेर्नुहोस् है, युट्युबमा आउँछ, तामागी भनेर हानेपछि आइहाल्छ है। धन्यवाद। ल ल, कसैलाई सम्झना भन्नुपर्ने छ तपाईँको?
हजुर सम्झना।
ल भन्नुहोस्, कस कसलाई भन्नु चाहनु?
अरू सम्झना त अब के अरे कर्णबहादुर साहब हाम्रो बुवा हुनुहुन्छ, उहाँसित पहिला धेरै यो मोटर बाटो खन्दाखेरि यहाँपुरको विकासी चिजमा हामी सँगै हिँड्यो, सँगै बस्यो। उहाँले धेरै अर्ती बुद्धि दिनुभएको थियो। उहाँ हुँदाखेरि तर अझै अलि राम्रो थियो पहिला। अहिले भने किनभने पहिला हामीले यहाँ वडावासी हुँदा कुरियाडा र वडा नम्बर एउटै हो हाम्रो पहिलेदेखि। तर यहाँ बैठक बसेर हामी फेरि पोखरा गएर बैठक बस्ने चलन थियो। बरु अहिले भने वास्तवमा तामागी भाइहरूलाई उहाँ यसो बैठकमा अलि सामेल गर्नुहुन्न। अब त्यसमा अब बाबालाई नि मैले भनेको थिएँ जाने बेलामा यस्तो कुरो बाँचेर जानु है हाम्रो भक्तबहादुर भिनासित। अब भोलि हामी पनि त उहाँको आयल गयल यहाँ सम्झियो पो, हामी त अब यहाँ बसेर अब फेरि उहाँको सोचना यहाँ ल्याएर कुनै अब भनौँ न अहिले त हाम्रो यहाँ भदौरी तामागी भनेर भनिएको छ। अहिले त रैथाने भने नि जे भने नि तामागी कुर्ने त हामी नै भएछौँ क्या।
तपाईँहरू हो यो गाउँ कुर्ने मान्छेहरू, तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ।
हजुर अब यहाँ आएर जम्मै घाँस दाउरा गरिदिन्छन्। अब उहाँहरूले एउटा चिठी दिएको भए हामीले केही चिठीको आधारमा यस्तो यस्तो छ है हाम्रो गाउँवासीको हाम्रो छलफल तपाईँहरू ठिक छ माएर काट्नुहोस्, आफ्नो आफ्नो इष्टमित्रै हो, तर लापरवाही नकाट्नुहोस् भनेर हामी भन्न सक्थ्यौँ। तर अलि त्यही भएन हाम्रो अलिकति मेजोरिटी भनौँ न, त्यही भएन। हाम्रो बाहरूको पालो धनबहादुर जेठबाबु भए, अब भक्तबहादुर अहिले भाले भए, लेप्टन माइलो बाबु हुँदाखेरि हामी उहाँ तामागी के अरे उहाँ तमागीको उसमा गएर पनि हामी बैठक बसिन्थ्यो, सरसल्लाह छलफल पाइन्थ्यो। अहिले त अब उहाँको छलफल के हो कसो हो थाहै छैन, मिटिङमा नि सामेल भइएको छैन अहिलेसम्म।
बाहिर हुनुभयो उहाँहरू, त्यसो भएपछि पेसो नि मिलेन।
बाटोको के हो, अब वनको के हो, घर यहाँ अब वडाको के हो थाहै छैन। त्यो भएर अब लेप्टन माइलोहरू अब उहाँ भनौँ न हाम्रो तामागी वासीहरू अब हाम्रो साइनो अनुसार सबलाई नमस्कार छ भनिदिनु। हाम्रो युकेवासीहरूलाई, हङकङवासीलाई, काठमाडौँ हाम्रो यहाँ पूर्व पश्चिम जहाँ
युकेवासीहरूलाई, हङकङवासीलाई, काठमाडौँवासीलाई, पोखरावासी, जतासुकै खाडी मुलुकमा भएका सबैलाई सम्झना तपाईँहरूको होइन।
सबैलाई नमस्कार।
तपाईँहरूले गाउँको संरक्षण गर्नुभएको छ। हामी सबै भनौँ विदेशमा छरिएर बसेका, पोखरा भनौँ, चितवन, काठमाडौँ, भैरवातिर छरिएर बसेको सबैको तपाईँहरूलाई चाहिँ सम्झना छ है। तपाईँहरूको फलोस् फुलोस्, यहाँको तामागीको सिमीभूमि देवी देवताले तपाईँको रक्षा गर्नुन् है, हामी त्यही भन्छौँ।
हाम्रो परिवार सबैलाई, हाम्रो तमागीवासीलाई सबैलाई रक्षा गरून् हाम्रो देवी भूमि सिद्ध बराहरूले, यहाँको झाँक्री भाइहरूले हो त नि।
हजुरहरूको नि एकदम लामो आयु होस्, एकदम खुसीसित यसरी नै हिँड्न पाउनु हो, हामी खुसी लागेको छ।
ल फेरि एकचोटि गीत गाउने, ल फेरि सालको पात टप तपाईँले नि अलि भाका टिप्ने है फेरि है, भाका टिप्ने।
गीत गाइगर
यस्तो बेला आउँदैन घरिघरि। ल अर्को गाउने
के गीत
सालको पातै गाउनु त साल
सालको पातो, ल के अर्को आउँछ?
अर्को।
अलिकति आउँदै आउनु, अर्को
अर्को आउँछ भने अर्को आउनु न, त्यो सालको पातको टपरी है त। ल अहिलेको हिट सालको पात। ल मलाई टिपिदिनुहोस्।
के गाउने हो र अर्को?
सालको पात टपरी हुने हेबरै नहुने सलैको, तिम्रो माया कति छ कति हे भरै नलाउ पछि हल्लैको, सालको पात टपरी हुने हे भरै नहुने सलैको, तिम्रो माया कति छ कति हे भरै नलाउ पछि हल्लैको। Thank you. ल तपाईँको मनमा कुनै अरू गीत आएको छैन गाउनु एकचोटि? होइन भने यतिमै समाप्त गरौँ। आएको छ?
यति नै होला।
तपाईँहरूको बैंसमा तपाईँहरूको दुईजनाको लभ पर्दाखेरि गीत छ होला नि केही न केही?
थिएन त्यो त, त्यति साह्रो त अब बाबुआमाले त गाउँथ्यो, हाम्रो त त्यति ढङ्ग नि भएन।
लभ त पऱ्यो नि त्यसै पनि। तपाईँहरूको बिहा के हो, एरेन्ज म्यारिज हो कि लभ म्यारिज हो?
लभ म्यारिज जस्तै हो।
वा कहाँबाट ल्याउनु भयो नि दुलही चाहिँ?
ए माई त मामाको छोरी हो, कुइराडाबाटै।
ल ल ल, कति माया है तपाईँहरू दुईजनाको है। राम्रो पनि एकदम राम्रो, दुईजना हिरो हिरोइन जस्तो है, एकदम खुसी लाग्यो हो।
एकदम राम्रो छ, अहिलेसम्म राम्रो छ।
ल धन्यवाद। आज हामी तामागी घुम्न आएकौँ, तपाईँहरूलाई भेट्न पायो, तपाईँहरूको दुई चार शब्दहरू होइन अनि तपाईँहरूको सन्देशहरू हामी विदेशमा पुर्याउने कोसिस गर्नेछौँ। त्यति भन्दै हामीसँग दुई चार मिनट बिताइदिनु भएको धेरै धेरै धन्यवाद है त। Thank you, नमस्कार।
मेरो प्रताप सुनार।
तपाईँको
मेरो सपना हो।
कहाँ बस्नुहुन्छ?
तामाङ।
तामागी। कति वर्ष भयो तामागीमा बसेको?
भर्खर भर्खरै हो, धेरै भयो।
हो, कहाँबाट आउनुभएको?
उता धादिङबाट।
दुईजना धादिङबाट हो?
होइन, माइत धादिङको घर हो।
माइत धादिङ।
ए माइत धादिङ हो। धादिङ भनेको त्यो त काठमाडौँ जाने बाटोमा पऱ्यो। कहाँबाट यता तामागीसँग नाता जोड्न आइपुग्यो त? लभ पऱ्यो हो?
हजुर।
कहाँ भेटघाट कहाँ हो भने?
उही धादिङमै हो।
धादिङमा भेट भएको?
हजुर।
कस्तो राम्रो जोडी है, युगल जोडी। ल अब एउटा गीत गाइदिनुहोस् न तामागीको सम्झनामा।
के गीत गाउने? गीत
हामी त अघि भर्खर त्यहाँ माथि एउटा तालको पात टपरी भन्ने गाएर आएको, तपाईँहरूले एउटा दिनुहोस् नयाँ। कुन चाहिँ हो अहिलेको हिट?
गाउने आउँदैन काका।
हो र?
हजुर।
ल ल ठिक छ। त्यसो भए तपाईँ दुईजनाको लभ म्यारिज है? कति राम्रो। कति वर्ष पनि बिहा भएको?
एक वर्ष भएन।
हो, भर्खर नयाँ नयाँ रहेछ। ल हँ, माइत जाँदै गर्नुहुन्छ?
भयो होला, 7-8 महिना भयो। हजुर।
अच्छा अच्छा अच्छा। ल खुसी लाग्यो तपाईँहरूसँग भेटेर होइन। अहिलेलाई यतिमै अन्त गरौँ है। तपाईँहरू गीत गाउन मन गर्नु भएन, मैले गीत गाउँ कि यहाँको लोकल भाका टिपौँ कि भनेको छैन है।
गीत गाउन त्यति आउँदैन त्यो।
नानीलाई आउँछ कि? ल गाइदियो एउटा सालको पात टपरी गाइदियो न एकचोटि।
जान्दिनँ, आउँदैन मलाई त।
ल हो र?
हजुर।
ल त भयो त, धन्यवाद है त।
3।
ल आज हामी तामागीमा आएको छौँ है। अब उकालो चढेर यहाँ तामागीमा आइपुग्यो। यहाँ हाम्रो गाउँमा धेरै नै मान्छे भेटियो, एकदमै रमाइलो लाग्यो। सबैलाई यहाँ अन्तर्वार्ता लिएर यसो हुन्छ भने एक दुईवटा गीत गाएर रमाइलो गरिदिउँ, यो गाउँलाई फेरि रमाइलो बनाऊँ भनेर मैले यहाँ फेरि त्यही सालको पात टपरी गाउन लागेको छु। कि तपाईँको कुनै गीत छ?
छैन।
ल त्यसो भए गाउँ सालको पात टपरी। दुईजना यहाँ आउनु त, आइहाल न छिटो, यहाँ घुमिहाल्ने छिटो छिटो। ल आऊ। सालको पात टपरी हुने हे भरै नहुने सलैको, तिम्रो माया कति छ कति हे भरै नलाउ पछि हल्लैको, सालको पात टपरी हुने हे भरै नहुने सलैको, तिम्रो माया कति छ कति हे भरै नलाउ पछि हल्लैको। किन लजाउनु भएको भनेको हत्तेरिका। ल धन्यवाद। जय तामागी,
जय तामागी,
जय तामागी सिमी भूमि,
जय तामागी।
देवी देवता सबै हाम्रो कुल कुटुम्ब पितृहरू
देवी भूमे सिमे भूमे सब कुल
हाम्रो रक्षा गरिदिनुहोस् भनेर भन्नुहोस्।
रक्षा गरिदिनुहोस् हामीलाई।
अनि विदेशमा भएको सबै हाम्रो तामागियनहरूलाई सम्झना,
विदेशमा भएको हाम्रो तामाङ।
विदेशमा भएका सबै हामीलाई सम्झना सब तामागीको।
तामागियनहरूलाई सम्झना। ल ल तपाईँहरूको सम्झना पुऱ्याइदिन्छु म है। धन्यवाद। ल thank you. खाना खाने एउटा गीत गाएर नाच्ने, त्यहाँपछि तपाईँको नाम के पऱ्यो?
ए मेरो रसिना।
तपाईँ तामागीको हो?
तामागीको होइन, म त दमदमे।
ए दमदमेको हो? दमदमे रमाइलो कि तामागी रमाइलो?
तामागी रमाइलो मलाई त।
ल एकदम ठिक छ, खुसी लाग्यो। तपाईँको यो भिडियो चाहिँ त्यही भएर तामागीको उसमा जान्छ है गर्दाखेरि। ल तपाईँको भन्नुपर्ने कुरा केही छ तामागी विषयमा?
तामागीको विषयमा के भन्ने, अब सबै ठिकै छ। यहाँको मान्छेहरू एउटा नभएर है यहाँ केही चलाउनै पाएन।
है
त्यही भएर एउटा होमस्टे चलाउने भन्ने विचारले म यहाँ आएको।
एकदम राम्रो होमस्टे चलाउँछ है।
रामकाजी बाजेलाई होस राखेँ मैले। अनि रामकाजी बाजेले हुन्छ तिमी त्यो गर्छ भने म बनाइदिन्छु भनेर घरहरू सबै मर्मत गर्दैछ के अरे।
एकदम गुड।
अहिलेसम्म उस्तो चलिरहेछ, तर दर्ता चाहिँ गरेको छैन। नभयो भने हामी होमस्टे भनेर चलाइरहेछ।
हो एकदम राम्रो। मान्छेहरू आउँदैछन्?
मान्छेहरू आइरहेछ।
ल ल हामी पनि होमस्टेकै पार्ट हो कि बस्न पानी खाना चाहिँ खान्छौँ है। ल खाना बनाउनुहोस्, धन्यवाद छ। तपाईँको नाम फेरि एकचोटि?
रसिना।
दमदमेको होइन?
हजुर।
ल अनि तपाईँ विवाहित?
उसो हो, म त दमदमे देउरालीको रामदलको छोरी हो क्या म त।
ए हो, मैले चिन्दिनँ। हो चिन्दिनँ म त बाहिर बाहिर बसेको मान्छे हो, त्यसले गर्दा के हो के गर्नु, घिउ उमाल्न लाग्नुभएको?
रामदल चिन्नुहुन्न? ए घिउ
ए कसको, हाम्रो लागि?
पाहुनाहरूलाई हामी यसरी दिन्छौँ।
यसरी स्वागत गर्छ होमस्टेमा है। ल ठिक छ, हामी एकदमै खुसी हुन्छौँ तपाईँको यो के अरे होमस्टेको खानपिना देखेर है त। हामी एकछिन नाचगान गर्छौँ, त्यहाँपछि फेरि भेटौँला है त।
ल हुन्छ।
हस् ल बाई।